सारङकोट आइसकेको छु म चाहिँ। The old zip line. नमस्ते गाइस, काठहरू किन काट्यो भने घरहरू राम्रो छ। पछि कुखुरा हो। पनि कति पचर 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 बोलौँ। नमस्ते होइन, अब गाउँघरतिर यस्तै छ, सुक्खा बन्जार छ, पानी चिसो तातो मजाले बिक्री हुने ठाउँ हो नि है। अहिले अब व्यापार बिजनेस केही पनि माना, मान्छेहरू सबै विदेशमा, अनि के गर्ने नेपालमा? अनि यो त अहिले सुक्खा बन्जार डाँडो भयो। पहिला पहिला सरकारले लगानी गरेकै हो कि फलामको यो हालेकै हो, ढुङ्गा बिछाएकै हो पहिला। अब अहिले अब सरकारले मान्छेहरूले सबै विदेश पठाइदियो, अनि अब गाउँमा यस्तै खाली। नमस्ते आमा, कता गएर आउनुभयो? ए हिँड्नु हिँड्नु, अब के अरे हिँडेकै चाहिँ हिँडेरै जितिन्छ होइन। हाय हाय हाय, ल के रहन्छ अझै। यता आइयो, यता आइयो, यो बाटो लागिन्छ हामी ट्रेकिङ रुट। यो घर हो सानो चिटिक्कको, राम्रो ब्युटिफुल घर छ। यो पनि राम्रो घर छ। यो घर र यो घर एकदम राम्रो छ, चट्ट राम्रो छ। ओह, महिला साना किसान कृषि सहकारी संस्था।
सहकारी यदि सर्लाही दुवै। नमस्ते, म चाहिँ खिम्जी भ्लगको मान्छे हैन, म यो खिम्जी भ्लगको मान्छे। यस्तै छ सबैजना नमस्ते। गर्मीको बेला भयो नि सारङकोट जान हिँडेको, हातमुख सुकेर ओठ सुकेर भयो नि सारङकोट हिँडिरहेको छु। पानी त बोकेर यहाँ बोकिरहेको छु, खाइरहेको छु। पानीले मुख सुकिसक्यो, पानीले पेट फुलिसक्यो, ओठ जति खाए पनि सुक्यो सुकै छ हैन। यस्तो चप्प चप्प। यो यहाँको गुम्बा भगवान गौतम बुद्धको बाटोमा हिँड्नु, कफीको रुख है, यस्तो राम्रो छ। अब सारङकोटको आधी उधी जस्तो आइपुगेँ। गाउँ यस्तो छ। ऊ सारङकोट उहाँ हो। हेलो एभ्रिवान, नमस्ते, जय चन्द्र सूर्य गाइज। म चाहिँ सन्चै छु है, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला है। के छ गाइज, यस्तै छ। म चाहिँ एकदम माथि सारङकोट जान हिँडेको, एकदम यहाँ शीतल भएर एकछिन यसो हावा खाउँ भनेर बसेँ।
नमस्ते।
म चाहिँ सारङकोट जाने बाटोमा छु। गर्मीले मुख त च्याप च्याप्ती सुको गाइज है। पानी त कति खाएँ खाएँ, पानी खाँदै खाँदै आएको गर्मीले है। फेरि यो अब भित्र पसिना आइरह, यो पसिना निकाल्न भनेर यो लगाएको। गर्मी भए नि भन्नुहुन्छ, फेरि यो किन यस्तो लाएर हिँडेछ भन्नु होला। भित्र पसिनै निकाल्नलाई पुरै पुरै नुन यस्तो यस्तो यहाँ नुन बगिरह, यस्तो यस्तो नुन बगिरह है। म माथि सारङकोट जाँदैछु। अब लागौँ। पहिला यहाँ अमला टन्ने फल्छ, अमला समला खान्छु यहाँ। यो इट्टा आएछ, मार्बल घर बनाउने काम जारी छ। पानी ट्याङ्की आएछ छतमा राख्नु। म चाहिँ एक्लै आएको छु। अमलाको रुखै भ्याइएछ, यत्रो फलेको थियो यहाँ, क्लियरै भएछ। ओढ्न पर्यो भने बाध्य भएको छु, गर्मी छ, के गर्ने हजुर, रहर होइन बाध्यता, घुम्ने चाहिँ रहर, छाता ओढ्ने चाहिँ बाध्यता। फेरि गर्मीले ठाडै ढलिएला भनेर मलाई सकियो कि भ्याइए छैन। सकिएको सबै। अलि काफल फागुनतिरै पाक्न सुरु गरेको थिएँ, अहिले के छ कुन्नि जङ्गलतिर। वैशाख जेठ भने त एकदम नेपालको सुक्खा मौसम हुने त। अहिले सुक्खा बेलामा जसले काउ काँक्रा, घिरौला, लौका, फर्सी, खुर्सानी जसले पानी बोकेर हाल्छ त्यसले पछि पानी पर्न लागेपछि दह्रो पैसा कमाउँछ।
यो बेलामा टक्क बेर्ना हुर्कायो भने पानी पर्न लाग्यो त आफै फल्छन् अनि पैसा कमाउँछ मजाले। ल गाइज, एउटा टिप्स। ल बाटो यहाँबाट रहेछ त घरमा आउने, यहाँ कुकुरले अट्याक हान्छ भनेर म यता आएँ। ओठ मुख सुक्यो। हेलो एभ्री वान, नमस्ते। सो फुर्सदको टाइममा एक्सर्साइजहरू गर्नुहोस् होइन। बलिलो उमेरमा विभिन्न रोगहरू ल्याएर बस्नुभन्दा एक्सर्साइजहरू गर्ने फुर्सदको टाइममा होइन। उकालोमा म जस्तो हाइकिङ हिँड्ने भयो है। निरोगी बन्नुहोस्, टन्न पानी खानुहोस् होइन। गर्मीमा भातभन्दा पानी बढी खानुहोस्। कसरी रुच्छ पानी त्यसरी खानुहोस्। चिनी हालेर रुच्छ कि कागती हालेर रुच्छ कि होइन, पानी चाहिँ टन्न खाने। भातहरू एक दुई गाँस कम खाइदिने, पानी खाएपछि म माथि आइसकेँ। नमस्ते। तपाईँहरूतिर यसलाई के भन्छन्? हाम्रोतिर तरो भन्छ। शीतल मिठो हावा आएछ। गाउँमा आइयो। तलतिर बजारतिर त हावा चले पनि पुरै तातो हावा चलेछ हौ। यो माथितिर लेकतिर आएको त हावा चलेन, अलि शीतलो त छ नि। गर्मी त गर्मी नै छ होइन। म मेथलाङभन्दा थोरै माथिपट्टि छु। यो धोकेबाजहरूको राज्य हो। हेलो एभ्री वान, नमस्ते, welcome to my new video guys. म चाहिँ मेथलाङभन्दा माथिपट्टि छु र यो बाल सुधार गृहनिर आइपुगेको छु। गर्मीको मौसम छ, एकछिन शीतलोमा बसेर यसो 2-4 सेकेन्डको भिडियो बनाऊँ भनेर गाइज। यहाँ शीतलो छ, एकदम आनन्द आइरहेछ है। अब यो माथितिरको बाटो जान्छु म, टक्क लाएर माथितिरको बाटो जान्छु। अब नेपालमा यस्तै हो होइन। म मेथलाङभन्दा यतापट्टिको गाउँमा छु। अब अहिले रुख बिरुवाहरूको पालुवाहरू पलाउने बेला भइरहेछ। है, बहुत गर्मी छ। गर्मीमा पनि कतिखेर जब घाम पानी पनि सहनु पर्छ क्या भनेर एकछिन चाहिँ जति गर्मी भए पनि छाता ओढिन होइन, घाम पानी सहको शरीर अलिकति निरोगी नै हुन्छ क्या। त्यही भएर जातिविधि नै गर्नुहुन्न भनेर अनि फेरि छाता ओढेको। ट्रेकिङ रुट चाहिँ यही ठिक छ क्या, झ्याम झ्याम हिँड्यो होइन, पसिना निकाल्यो, झ्याम झ्याम कहिले पानी आउला अनि आजभोलि फेरि खानेपानीका मुहानहरू सुक्या सबै। गाउँघरमा त्यो पहिल्यैदेखि बाजे बराजुका पालादेखि खाँदै आइरहेका ती धाराहरू, कुवा, गाउँमा त कुवा भन्छ नि होइन, ती कुवाहरू पनि सुके छैन अहिले चाहिँ। यो यतिखेर प्रायः चारैतिर सुक्या हुन्छ। सुक्ने भन्नाले च्याप्पै त हुन्नन्, थोर थोरै आउनुपर्ने भन्दा अलिक कम मात्रामा पानी आइरहेको हुन्छन्। बाल सुधार केन्द्र हो होइन, उतो माथिको बाटो यो हो। यहाँ माथि आइसकेँ, यो चुट्टी चुट्टी चढ्छु म। हो त्यो गाला नठोकी भएन क्या। मेथलाङभन्दा माथिपट्टिको गाउँमा छु। ल ल ल, जाडो भएर घाम ताप्न हिँडेको होइन। मेथलाङभन्दा उतापट्टिको गाउँ, यो उकालो उक्लिन्छु, डाँडा डाँडै जान्छु आज यताबाट। अरूलाई धानको पात, अरूलाई धानको पात, मायालाई पानको पात।
ढुङ्गाको गाराहरू, पुरानो डिजाइनका घरहरू जस्ता कालो कालो भएन।